ए तिनवटा एउटै पोइन्टमा फलेकोमा पाकिसकेको अवस्था छ। यो चाहिँ टिपिदिनु पर्यो। गत वर्ष ग्रिन धरान क्लिन धरानमा प्राप्त गरेको कागती यसरी फलेको छ।
क्लिन धरान ग्रिन धरान अभियान अन्तर्गत नेपाली कांग्रेसले चलाइएको कार्यक्रम साउन 6 गते कि 8 गते कति गतेदेखि सुरु भएको?
नेपाली काङ्ग्रेसको महाअभियान ग्रिन एन्ड क्लिन
साउन 8 गतेदेखि सुरु भएको, भदौ कति गतेसम्म रहने?
घर एक बिरुवा रोपौँ, धरानलाई सुन्दर सफा हरियाली बनाऊ, अभियानमा सहभागी
8 गते, 8 गतेसम्म। ल, क्लिन धरान ग्रिन धरान यो कार्यक्रमको निरन्तर बिरुवा वितरण कार्यक्रम धरानमा सरसफाई सचेतना अभियान, डेङ्गु सम्बन्धी सचेतना अभियान, डेङ्गुको लार्भा सर्च एन्ड डिस्ट्रोय लगायत नगरको विभिन्न परिस्थितिको अवलोकनसहित नेपाली कांग्रेस क्षेत्र नम्बर 1 ले यो बिरुवा वितरण अभियान अथवा क्लिन एन्ड ग्रिन धरान अभियान सञ्चालन गरिरहेछ।
रोगमुक्त धरान निर्माण गरौँ। एक घर एक बिरुवा रोपौँ, ग्रिन एन्ड क्लिन धरान निर्माण गरौँ। आदरणीय वडावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसको महाअभियान ग्रिन एन्ड क्लिन धरान आउनुहोस्, एक घर एक बिरुवा रोपौँ, धरानलाई सुन्दर सफा हरियाली बनाऊ, नेपाली काङ्ग्रेसको अभियानमा सहभागी बनौँ, घर आँगन सफा गरौँ, रोगमुक्त धरान निर्माण गरौँ, एक घर एक बिरुवा रोपौँ, ग्रिन एन्ड।
आज श्रावण मसान्त अथवा श्रावणको 32 गते निरन्तर अगाडि बढिरहेको छ। धरान विभिन्न कोणबाट विश्वमा परिचित भइरहेको छ। राजनीतिक अथवा मुलुकमा राजनीतिक दलहरूले अथवा राजनीतिक दलका जनप्रतिनिधिहरूले सक्रिय रूपमा काम नगरेको भने विभिन्न ठाउँमा विभिन्न खालका ल गत वर्ष मलाई दिएर कागती फलेको थियो, यो वर्ष चाहिँ नमस्ते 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 नमस्ते। ल, यो वर्ष चाहिँ बुढियालाई दिनुभएको छ अथवा धरान उपमहानगरपालिकाको न्यायिक समिति सदस्य नाम मुखिया पौडेललाई हस्तान्तरण गर्नुभएको छ। परिवारमा पोहोरको कागती फलिरहेको छ, यहाँलाई त्यो पनि देखाउनेछु, भिडियो सुरक्षित गरिरहेको छु, यहाँलाई त्यो पनि सेयर गर्नेछु। र बहिनीलाई पनि वितरण गर्नुभएको छ। बहिनीको पनि सायदै यो राम्रो स्याहार सुसार पायो भने फल्नेछ, हामी शुभकामना दिन चाहन्छौँ। खै त नि राम सरलाई त दिएन नि त। ल ल ल ल, हाम्रो 14 नम्बर वडा सदस्य राम तामाङज्यूले पनि यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ। साँच्चै वातावरण स्वच्छता, पर्यावरण सन्तुलन समेतलाई प्रत्यक्ष असर पार्ने यो बोट बिरुवा रोपण कार्यक्रमले अथवा वृक्षारोपण कार्यक्रमले सार्थकता पाओस्, हामी यो कामना गर्छौँ। अभियान अगाडि बढिरहेको छ। यतिखेर हामी देखिरहेका छौँ यो पर्यावरण चाहिन्छ होइन, दिनुपर्छ नि।
सहभागी।
यता यता
धुपी बेल कागती के रोप्नुहुन्छ ल? आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कङ्ग्रेसको महाअभियान क्लिन एन्ड ग्रिन धरान, आउनुहोस्, एक घर एक बिरुवा रोपौँ।
सुनेन सर, के को बिरुवा चाहियो तपाईँलाई? अलि धेरै रोप्ने अरे सुने सर।
यो पनि है, यो पनि।
ए होइन,
यता पनि
सखुवा होइन, टिक्को माग्नु न, सिसौ। टिक सिसौ। ल ल ल ल ल। जनचासोका सवालहरू, जनजीविकाका सवालहरूलाई पर्यावरण, वातावरण, लगायत सन्दर्भमा जनताका आवाजहरूलाई बटुल्दै नेपाली कांग्रेस क्षेत्र नम्बर 1 यसरी अभियान सञ्चालन गरिरहेको छ। यो एउटा रचनात्मक काम हो। राजनीतिक दलहरूले अथवा हरेक राजनीतिक दलहरूले यो वातावरण, पर्यावरण, सरसफाई, जनजीविकाका सवालहरू, विकास निर्माणका सवालमा यसरी नै चासो, चिन्ता, जागरुकता साथ अभियान सञ्चालन गर्न आवश्यक छ। सबै राजनीतिक दलहरूको पनि ध्यान जाओस् र यो अभियान सञ्चालन गरेको नेपाली कांग्रेसलाई हामी धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। धरानको विकासको हरेक क्षेत्रमा हरेक राजनीतिक दलहरूको पनि सक्रियताको लागि अनुरोध गर्दछौँ।
ए तिनवटा एउटै पोइन्टमा फलेकोमा पाकिसकेको अवस्था छ। यो चाहिँ टिपिदिनु पर्यो। गत वर्ष ग्रिन धरान क्लिन धरानमा प्राप्त गरेको कागती यसरी फलेको छ।
यो यसलाई यस्तो पारेर माथि नै तानिदिउँ न है। यहाँ हेर्नु नि, एकै ठाउँ तिनवटा फलिरहेछ यताबाट, यत्रो डालामा हेर्न। ए ल, ए हेर्नु नि, ए यहाँ मुनि सेमुना त नि, यहाँ पनि ए सानो सानो चिचिला लाग्दैछ। ए यहाँ पनि फलिरहेछ, यहाँ नि सानो चिचिला छ। यहाँ पनि ए यसलाई पनि बिस्तारै यहाँ लिएर राखिदिनु पर्यो। लु कतिवटा फलेछ भने यो सानो बोटमा पोहोरकै कागती अहिले फल्नु त राम्रो कुरा हो त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा, 12वटा, 13वटा, 13वटा, 14वटा, 14वटा, ए 15वटा फलेछ ल एक बोटमा। अब यसलाई ट्रिम गरिदिउँ कि हौ?
नगरिदिनु।
ए यहाँ ट्रिमिङ गरिदिउँ।
ऊ त सुकेको चाहिँ ट्रिम गर, ऊ यहाँ तल।
कुन चाहिँ? ए यो कहाँदेखि यस्तो भयो यो?
अँ।
ल ल
अरू त नगरिदिनु।
मजाले फलिरहेछ। अब यसलाई कता कता ट्रिम गर्नुपर्छ। यहाँ पनि ट्रिमिङ। ए यहाँ नै दुईवटा फलेको छ। ल यहाँ यसलाई यहाँ ट्रिमिङ गरिदिउँ क्या हौ। ल पोहोरको बोट अहिले हुन त कस्तो मजाले लक्क बढ। पोहोरको ग्रिन धरान क्लिन धरान सन्दर्भमा राजेन्द्र सरबाट प्राप्त भएको बिरुवा अहिले नै फलेको छ। साथीहरूले कहाँ कहाँ क्लिन धरान बनाउनु भयो, कहाँ ग्रिन धरान बनाउनु भयो, ल है बनाउन एकदम सम्भव रहेछ, यो सम्भव भएको छ। ल नेपाली परिवेशमा असार महिना औसत बोट बिरुवा रोप्ने महिना हो। असार 8 गतेलाई भूमिराज भनिन्छ र यो दिन बिरुवा खोज्ने दिनको रूपमा मानिन्छ र 9 गते बिरुवालाई प्राय रोप्ने गरिन्छ। गत वर्ष क्लिन धरान ग्रिन धरान चलाएर बोट बिरुवा रोप्ने अभियान चलाएको नेपाली कांग्रेसले धान 20 बङ्सिलामा 8 गते बिरुवा तयारी गरेर भूमिराजको दिन बिरुवा तयारी गरेर 9 गते गरेको लालीगुराँस वृक्षारोपण कार्यक्रमले पनि सफलता प्राप्त गरोस्। यो कागती फले जस्तै, यो कागती बढे जस्तै छिट्टै विष्णु पादुका गुराँसमय होस्, पर्यटकीय क्षेत्र बनोस्।